सम्पूर्णमा फेरि म स्वागत गर्न चाहन्छु। म डेभिड सुब्बा। अहिले हामी केराबारी वार्ड नम्बर 1 कुमालदेखि पश्चिमपट्टिको मन्जिटे भन्ने ठाउँमा छौँ। विशेष गरी यहाँको विभिन्न तपाईँको युवाहरूको पहलमा, साथै यहाँको बुद्धिजीवी जनप्रतिनिधि लगायत यहाँका सम्पूर्ण आम नागरिकहरूको पहलमा जीर्ण अवस्थामा बस्दै रहनुभएका हाम्रो यहाँको लाल बहादुर राई र उहाँको मिसेस आइतामाया राईको जुन घर चाहिँ एकदम जीर्ण अवस्थामा थियो, त्यसलाई आज यहाँको सम्पूर्ण युवाहरूको पहलमा, साथै यहाँको बुद्धिजीवीहरूको पहलमा, साथै विभिन्न ठाउँबाट चाहिँ देश विदेशमाबाट चाहिँ सहयोग उठाएर चाहिँ यसरी चाहिँ उहाँहरूको घरलाई एउटा जीर्ण अवस्थाको घरलाई चाहिँ एउटा साँच्चै नै महल जस्तो घर जस्तो बनाएको छ। र विशेष गरी आज हामी यहाँ आएर म यो रिपोर्टिङ गरिरहेको छु। विशेष गरी यहाँको बुद्धिजीवीहरू साथै यहाँको युवाहरूलाई एकता युवाहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। साथै यहाँको जति पनि जनप्रतिनिधिहरू छन्, यहाँको सम्पूर्ण आम जतिजनाले यहाँको यो घर निर्माणको लागि पहल गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो घर निर्माणको लागि औरात खट्नुहुने हामी यहाँको भाइहरू हुन्छ, यहाँको अध्यक्षता जसले हाम्रो राजकुमार भाइले पनि अध्यक्षता गर्नुभएको थियो। त्यसै गरी यहाँको हाम्रो धनबहादुर काका लगायत सम्पूर्णले जतिजनाले यहाँ यो घर निर्माणको लागि रात दिन चाहिँ तपाईँको खाइ नखाइ चाहिँ उहाँले यो मेहनत गरेर यो महल जस्तो एउटा घर बनाउनु छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र केही क्लिप्सहरू हजुरहरूको समक्षमा ल्याउन चाहन्छु। र यो पहिला उहाँ भुइँमा सुत्नुहुन्थ्यो भने अहिले चाहिँ तपाईँको यो बेड छ। यसको लागि हाम्रो धरानबाट विभिन्न ठाउँबाट पनि हाम्रो सहयोगहरू भएको छ र विशेष गरी सहयोगदातालाई धेरै धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा भुइँमा सुत्थ्यो भने आज पूर्ण रूपले बेड पाएको छ। साथै तपाईँको यहाँ ओछ्याउनेहरू एकदम राम्रो ओछ्याउनेहरू पनि राखेको छ। सम्पूर्ण सहयोगदातालाई धेरै धन्यवाद दिन चाहन्छु। यो घर यो माथि सिलिङ पनि एकदमै राम्रो छ। कतिजनाले भनिराख्नु होला माथि खाली होला भनेर एकदमै मजबुत गरेर लगाएको छ सिलिङहरू। साथै यहाँ तपाईँको झ्यालहरू पनि राखिएको छ अक्सिजनको लागि, यो अत्यन्तै राम्रो रहेको छ। त्यसै गरी चामलहरू यहाँ चाहिँ तपाईँको चामलहरू पनि धेरै तपाईँको यहाँ राहतहरू उपलब्ध भएको छ। सम्पूर्ण सहयोगदाताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी मेरो भाइ यहाँ हुनुहुन्छ, राजकुमार भाइ, उहाँ जो यो घर निर्माणको लागि अध्यक्षता गरेर उहाँको पहलमै यो घर निर्माण भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दुई शब्द भाइ के भन्न चाहनुहुन्छ यो घर निर्माणको लागि?
धन्यवाद। हाम्रो आदरणीय दाइ, मेरो दाइ हुनुहुन्छ, उहाँ चाहिँ उहाँ हारुल धरानमा बसेर विभिन्न यो विषम परिस्थितिमा उहाँले विभिन्न सङ्घ संस्थामा आबद्ध भएर धेरैले सहयोग गर्नुभएको छ होइन। उहाँ पनि एउटा धन्यवादको पात्र हुनुहुन्छ र उहाँको सहयोग बिना यो घर सम्भव हुँदैन थियो होइन। यो कुरा मैले यहाँ अघि पनि भने र अहिले पनि भन्दैछु र जतिले सहयोग गर्नुभएको छ एकदमै खुसी लागिरहेछ। आज जीवनमा पहिलोचोटि होइन आफूले गरेको कार्यप्रति चाहिँ गर्व लागिरहेछ।
हुन्छ। र उहाँले एउटा कुरा अघि भन्नुहुँदै थियो, उहाँले आफ्नो घरमा अहिलेसम्म पनि एउटा चर्फी अथवा टोइलेट बनाउनु भएको छैन, तर पनि उहाँले औरात खटेर चाहिँ यो बाजे बज्यूको लागि सुन्दाखेरि साँच्चै नै अनौठो होला, तर वास्तविकमा हो नै। उहाँले जुन आफ्नो घरलाई छोडेर आफ्नो टोइलेट बाथरुमलाई बनाउनु छोडेर चाहिँ उहाँ यो बाजे बज्यूहरूको लागि चाहिँ एउटा आम मानवताको नाताले गर्दाखेरि उहाँले यो ठाउँमा आएर साँच्चै नै बनाउनु भएको छ। उहाँलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो भाइलाई एकदमै, र सम्पूर्ण सहयोगदातालाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आउने दिनहरूमा यसो नयाँ नयाँ भिडियोहरू लिएर तपाईँहरूको समक्षमा आउँछ। त्यति बेलासम्म बाई बाई, हस् धन्यवाद।